आज चाहिँ हामी चाहिँ पेन्टारो हिँडेको हो, तर हामीले चाहिँ एभिएटर 110 सिसीले चाहिँ हाम्रो यत्तिको उकालो पनि निकै सहजै तानिरहेको देखिन्छ है। यो उकालो हामी चाहिँ त्यो डाँडादेखि पल्लोपट्टि हिँडेको खासमा होइन। अनि हामी चाहिँ अहिले यस्तो ठाउँमा आइसकेका छौँ। अहिले हामी चाहिँ कतिजना, तिनजना छौँ है। एभिएटर 110 सिसीमा आज हामी पुरै घुम्न गइरहेका छौँ। यो चाहिँ हन्डाको
यस्तो हिलो छ बाटो है, भाइले अलिक सम्हालेर जाउँ, म क्यामेरा गरिहाल्छु यहाँ।
म चाहिँ एकदम बिस्तारै हिँडाउँछु। उकालोमा चाहिँ बटार्नै पर्ने हुन्छ है साथीहरू, किनभने तिनजनालाई फेरि हामीलाई ओह्रालै छोड्ने भने के गर्नु होइन। बाटो चाहिँ एकदम डेन्जर छ है तालखर्कको। अहिले चाहिँ हामी तालखर्क आइसकेका छौँ। तालखर्कको यो चाहिँ के जति भन्ने ठाउँमा हामी आइसकेका छौँ। यो ठाउँमा चाहिँ एकदम बाटोहरू पनि एकदम खाल्टाखुल्टी ज्यादा छ है। त्यही पनि हाम्रो एभिएटर 110 सिसीको हन्डाले तानिरहेका छ भन्नुपर्छ। यतिको बाटोमा चाहिँ धेरै राम्रो पर्फर्मेन्स अनि माइलेज पावरफुल भएका हाम्रो एभिएटर स्कुटरले चाहिँ राम्रै यो उकालो ओह्रालो तानिरहेका छ है साथीहरू। हामी तिनजना छोरा पनि हामीलाई यस्तो उकालोहरू पनि ओह्रालो पनि तानिरहेका छ है। तालखर्कको लास्टै डेन्जर डेन्जर ओह्रालो उकालो भिरालो ठाउँहरू पनि जस्तै ठाउँ पनि पार गरिरहेका छ है।
सुरु सुरु
यस्तो ठाउँमा फेर्नै पर्ने हुन्छ। अहिले चाहिँ हामी यो के जति भन्ने ठाउँ आइसकेका छौँ। अब चाहिँ यहाँबाट दुईजना जाँदै हुनुहुन्छ, म चाहिँ अगाडि भिडियो गर्दै जानेछु। देख्न सक्नुहुन्छ है साथीहरू, को छिटो जाने? को छिटो? ए, गएँ म। उहाँ जाँदै हुनुहुन्छ। बाटो चाहिँ एकदम खराब छ भने चाहिँ। हेलो साथीहरू, म चाहिँ एकदम धेरै गलिसकेँ होइन। उहाँहरू उहाँ जाँदै हुनुहुन्छ, म अब यो उकालो जान्छु। दार चाहिँ माथि पुगिसक्नुपर्छ। म चाहिँ एकदम उकालो हिँडिरहेको छु। वाह, हामी स्वर्गमा आइपुग्यो क्या हो साथीहरू। हेलो, गाडी फसेको जस्तो छ त्यहाँ। हेलो दाजु, हामी कस्तो स्वर्गमा आइयो होइन त, कस्तो दामी ठाउँ आइसकेको छ। यो चाहिँ निशान राईज्यू रहनुभएको छ, क्यामराम्यान एनडिबिसिआर रहेको छ।
हेलो हेलो, म पनि आज
अनि साथैमा तपाईँहरूको उसको साथमा चाहिँ के छ त, पुरै भ्यू चाहिँ राम्रो राम्रो देख्न सक्नुहुनेछ, एकदम बबाल बबाल है। यो चाहिँ पेन्ट टावरको छेउछाउ पर्छ। यसको नाम चाहिँ यो ठाउँ तालखर्कको डाँडामाथि निकै राम्रो रहेछ। बादलहरू पनि निकै राम्रो लागिरहेका छन्, चलिरहेका छ। शीतल पनि एकदम शीतल छ है। ऊ त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ एलपी ट्रक भन्छ है। यो एलपी ट्रक चाहिँ तपाईँको त्यहाँ फसिरहेछ। यो चाहिँ रहेको छ 10 चक्के रहेको छ। अनि भ्यू चाहिँ तपाईँले राम्रो राम्रो देख्न सक्नुहुन्छ, एकदम बबाल बबाल छ है। यो चाहिँ लास्टै मलाई मन पर्यो यो ठाउँ चाहिँ। हजुर, ओहो, ल भाइ चढेर जाउँ, म माथिसम्म एकछिन हिँड्छु, म बिस्तारै हिँड्दै जान्छु। बाटो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो स्कुटर 3जना बोकेर हिँड्ने स्कुटर हिँड्ने बाटो चाहिँ यस्तो रहेको छ है, एकदमै नाजुक अवस्थामा। अनि हाम्रो यता देख्न सक्नुहुन्छ दाजु, यस्तो दामी भ्यू छ है यो ठाउँमा, एकदम बबाल रहेको छ है। ऊ त्यता भेडाहरू, यता चाहिँ भेडाहरू पनि पाउँदो रहेछ होइन। यता माथितिरको सिन पनि बबाल छ, ऊ माथि भैँसी पनि चरिरहेको छ। ल्याउनु पर्दो रहेछ साँच्चै यार, 2-5 मिनट त राम्रै भिडियो गर्थ्यो।
ठाउँमा ठाउँमा यो डाँडा दुईटा छ।
केही छैन।
यो हो लास्ट डाँडा
केही पनि भएको छैन हाम्रो।
यही हो लास्ट डाँडा भन्दा कल गर न।
तर
उँधो गयो भने
बार बोक्नु मागेन।
सबभरि।
फेरि सवार गरौँ। अब हामी अमेरिका स्टाइलमा जानेछौँ। होइन, गयो केही पनि भएन है। हाई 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 हाई
यो पनि राइट बाटो
वाउ, यो खोल्छ हामी नयाँ एक दुईवटा।
हो।
ए यो पेन्ट टावर पनि छ है।
के छ भिडियो भयो? भिडियो बिस्तारै भइसक्यो।
भिडियो गर्थ्यौ?
भरि भर्दै दुःख पीडा बिर्सँदै म आएँ आफ्नै प्यारो गाउँ सम्झेर। यो भिडियो त खोइ त, त्यो खोइ नखाऊ है मरौला। उकाली ओह्राली गर्दै ला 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 ला। ल हामी चाहिँ अहिले पेन्ट टावर आइसक्न आँटिसकेका छौँ। आइसक्न भन्दा पेन्ट टावरको फेद आइसकेका छौँ, त्यहाँ देख्न सक्नुहुन्छ है। अनि अहिले चाहिँ हाम्रो भनेको पेन्ट टावर पुग्न लागेका छौँ। हामी यस्तै त हो नि हो, एकातिर दुनियाँ सारा अर्कोतिर तिमीलाई राखी। हेलो, हामी पेन्ट टावर आइसकेका छौँ साथीहरू। वा है, लास्टै बबल ठाउँ रहेछ यो चाहिँ। हेलो साथीहरू, आज चाहिँ हामी पेन्ट टावर जाँदैछौँ। स्कुटरको यताभित्र स्कुटर लानु मिल्दैन, यहाँभित्र उ त्यो कुनामा राखिदिउँ न। दाइले चाहिँ अब स्कुटर ल्याउँदै हुनुहुन्छ, हामीले चाहिँ यो भित्र राख्छौँ हामी चाहिँ होइन। यो भित्र राखेपछि हाम्रो एकदम स्कुटर पनि सेफ हुन्छ है। ए यहाँबाट हामी है दाजु दाजु है, अहिले भित्र हुँदै हुनुहुन्छ। हेलो, हामी चाहिँ अहिले पेन्ट टावर गइरहेका छौँ। हजुर, यो ठाउँले काठमाडौँलाई च्यालेन्ज गरिरहेका छन्। वाह है, मौसम त हेट, मौसमले त यार हार्ट एट्याक नै बनाउला जस्तो छ यार। पेन्ट टावर अलिक राम्रो देखिरहेको छैन होइन, ऊ माथि ऊ त्यो अलिअलि देखिरहेछ, त्यही हो है पेन्ट टावर चाहिँ। हेलो हेलो, हामी जाउँ है त। यहाँ चाहिँ हिँड्नुको लागि पनि एकदम सजिलो बनाइदिएको रहेछ यार, किनभने सिँढी एकदम सानो सानो सिँढी छ, ठुलो सिँढी भएदेखि चाहिँ गलिन्थ्यो होइन है। हामी फोहोर पनि हेरौँ होइन। ओहो, हामी चाहिँ पेन्ट टावर आइसकेका छौँ है। हिँड्ने बानी हराएर साथीहरू लास्टै सास बढेर गाह्रोभन्दा धेरै गाह्रो भइरहेको छ है। अब हामी एक दुईवटा फोटो खिचाउन त दाजु यहाँ।
आउनु नि त।
अब हामी
भयो। ल, आज हाम्रो कोसेली देख्नु होला है। वा, हेलो दाजु, देखाइदिनु न। कस्तो देखिने त?
यो म्यान, यो चाहिँ हाम्रो शनिबारको दिन हो। Happy Saturday guys. ल ल, cheers man.
Cheers!
पेन्ट खुल्यो।
पेन्टार खुल्यो।
They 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 they.
मोटरले बोकेर जाउँ त।
पेन्ट टावर हामी पेन्ट टावर छिर्दैछौँ है। कति वर्ष लगाएर बनाएको यो पेन्ट टावर यार। ल यहाँ त खुल्ला रहेन रहेछ त,
सबै यो आँखा।
यो खुल्ला,
यो त सिसा होइन त, कस्तो फोहोर छ
यो सिसा होइन।
कोही देखिन्छ हौ यहाँबाट।
पेन्ट टावर चाहिँ यस्तो पो रहेछ यार, कस्तो खतरा छ होला भनेको त। यो प्लास्टिकको रहेछ।
अनि अब त यहाँ त खै भ्यू नै देखिँदैन त यहाँ।
हजुर,
यतापट्टिको भ्यू हेर्नु पर्यो भने चाहिँ के गर्नु?
यो भ्यू हेर्नलाई बनायो कि यो के? ए हामी चाहिँ यहाँ बस्यौँ है त। लु
गर्लफ्रेन्ड लिएर आउने ठाउँ रहेछ यो भाइ।
यो चाहिँ गर्लफ्रेन्ड लिएर आउने ठाउँ रे साथीहरू। तपाईँहरू आउँदा चाहिँ कहिले पनि सिङ्गल नआउनु होला, गर्लफ्रेन्ड लिएर आउनु होला। हामी चाहिँ अब के गर्नु, साथी साथी आइयो होइन, मिलेन,
हामी त साथी हो, बेस्ट हामी साथी हो नि, तर हामीलाई गर्लफ्रेन्ड चाहिँदैन क्या।
हामीलाई मिलेन के गर्नु होइन, अब यस्तै हो।
मिलेन भन्दा पनि हामीलाई पनि थियो होला, थियो होला अब के त हुन सक्थ्यो होला होइन, तर हामीले अब चाहै गरेन।
यो मान्छे ढलिसके जस्तो छ, कुना कुना खुन्दाले यो मान्छे।
होइन,
यो मान्छे ढलिसके जस्तो छ, कुना कुना खुन्दाले यो मान्छे।
अलि अप्ठ्यारो
अलिक अप्ठ्यारो भने कुनामा लुकेर खान्छ, हामी चाहिँ यहाँ बसेर खाने त।
हुँदैन।
पब्लिक हो हामी त। त्यस्तो अब साइकलमा जाँड पनि जाँड खाने भन्दै गरेको दिदीहरूसँग, दिदीहरूले जाँड खान्छ भनेर लेख्ने
हानिदिने हो फेरि, हानिदिने हो।
यो चाहिँ मलाई दिदी भने चाहिँ म घर बनाएर बस्ने यो ठाउँमा है।
हो साँच्चै त्यो ठाउँ खर्च गर्ने यस्तो घर बनाउने भने घरै राम्रो
यहाँ सुत्ने बेड बनाउने, यहाँ सुत्ने बेड बनाउने, तल
अनि तपाईँले डान्स क्लब तल खोलिदिने।
डान्स क्लबै नबनाउने कि बरु।
अनि लास्टमा चाहिँ फ्लोरमा चाहिँ पार्टी हुन्छ नि, त्यो पार्टी हान्ने ठाउँ बनाउने।
तल ठाउँमा सबैभन्दा गेस्ट हल, माथिल्लोमा बेडरुमै बेडरुम बेडरुम बेडरुम।
लौ लौ
ए
भाइलाई लागेको छ, भाइलाई लागेको।
होइन, यसो गर्नु भएको यता भुट्टाएछ।
उताबाट चाहिँ झर्ने ल सरले बस्नु।
साथी हो, अलिकति मेरो घटे के गर्नु,
खान त हुन्थेन
हाम्रो चाहिँ मेरो साथीहरू तिनीहरूलाई अलिकति खानु नखानु अलिकति छौँ। मलाई चाहिँ अलिकति
बाउले बिहे गर्दैन पोहोर पनि।
ए कसम
हजुर
हामी ठिक छौँ नि साथीहरू।
आइज हो खेल्छस् भने सिङ्गल सिङ्गल भन्ने
माथिको मान्छेमा साथी हो।
मोबाइल तल फेरि झरेर
हो के भएको यस्तो, हामी त घुम्नु आएको, बाँदरले रातै बनाइदियो यार। हामी यस्तै त हो नि हौ, हाम्रो टाउको हेर्ने, अब टाउको कति जिउ मात्रै नै हाम्रो टाउको।
यो नबारिकन मान्छेहरू यहाँसम्म आउँथ्यो अरे। यहाँबाट लडिहाल्छ होला, के हुन्छ
कोही पनि नआउनु है पेन्टहरू लास्टै धराएको छ साथीहरू होइन। यति पल्टिहाल्यो भने
भन्ने नि घरबाट
लारेर मार्छौ है गाइजहरू, हेर्न आऊ तिमीहरूका बेलैमा काला आउला।
साथी है त्यो लकडाउनमा मान्छेहरूले वर्ष घर एउटा बाइक किन्यो, तरकारी किन्यो, विकले पुग्ने चामल किन्यो, विकल पुग्ने, तर आनन्दले बस्ने ठाउँ त यो हो नि त, होइन?
त्योभन्दा पनि मान्छे हो होइन, हिरो मोज गरेर लास्टमा।
ल ल भाइहरू खसीको मासु लिएर आउँदै यहाँ भन्ने,
आज पार्टी गर्नु अरे।
आज पार्टी हो यहाँ भन्ने के हो त नि, रमाइलो भयो त। बियरको बोतल यहाँबाट फाला भन्दा कचाकुचुक हुन्छ होला है। फुट्छ फुट्दैन यहाँको बियर बोतल
फुटिहाल्छ नि, एकदम
ए फुट्छ।
हालौँ एउटा फुट्छ, टिपौँ अनि
यस्तोमा पऱ्यो भने त फुट्दैन होला, यस्तोमा पऱ्यो भने फुट्दैन, साइडबाट पऱ्यो भने त फुट्छ।
फुट्छ फुट्दैन है। हामी चाहिँ यो बोतललाई साइन्टिफिक तरिकाले अब टेस्ट गर्न लागेका छौँ। लगभग यसको हाइट चाहिँ 25 फिट भन्दा माथि नै होला है भाइ, 25 फिट जति छ।
हजुर
हामी यहाँबाट यो बोतल फुटाउँछौँ, फुटेको बोतल हामी गएर तल टिप्छौँ।
तर टिप्छौँ है हामी सबै।
सो हामीले यसरी फुटाउँछौँ। फुट्नु फुट्नु गाइस टेस्ट गरौँ रेडी।
50।
ल 5 4 3 2 1 गो।
3 2 1 गो। फुटेन,
फुटेको यार, फुटेन यार,
फुटेन, फुटेन, फुटेन,
फुट्यो नि त यार भाइ,
यस्तोबाट पऱ्यो भने फुट्दैन कि, यस्तो त्यसबाट पऱ्यो भने
फुटेन है साथीहरू।
फुटेन यार, त्यत्रो 50 फिटबाट फाल्दा पनि नफुटेको, कस्तो डर हुँदा Dragon beer is
ए बोतल धेरै खतरा। try get. ल त्यो चाहिँ झन्डै फुट्यो।
dragon बोतल चाहिँ झन्डै गयो नि त।
यति गर्नु झऱ्यो नि त।
अब हामी बोतल जस्तो होइन,
भरे चाहिँ म चाहिँ बचिरहेको हुने थियो कि यहाँ। स्वर्गकी परी धरतीमा झरी भुतुक्कै मरी। यो के लेखेको यो? उमेश लक्ष्मी। खै साथी अब चाहिँ हामी लाग्यौँ है त झरेकै। अब हामी चाहिँ हामीले चाहिँ रमाइलो गर्यो हल्का। अब झरौँ है त हामी।
झुरमा भएछ किमा भएछ,
ल साथी हो, हामीले चाहिँ अघि यहाँ फुटाएको थियौँ होइन बोतल, त्यो अब हामीले चाहिँ एक एक गरेर टिप्नु पर्ने हुन्छ। भाइ त्यसमा ए तपाईँको त यहाँ बसेछ, ठ्याक्कै यहाँ बसेछ तपाईँको, हेर्नु त।
सिधै बस्छ।
ए उहाँ खतरा रहेछ यार दाजु त, तिम्रो त उफ पर छ तल। म चाहिँ प्लास्टिक लिएर आएको आउँदैछु।
बिच्छी होइन यो, यो बिच्छी हो, मरेको कि जिउँदो हो?
हजुर हो होइन जिउँदो। ओ my God, यहाँ बिच्छी रहेछ है, बिच्छी यार।
जिउँदो हो र यो? जिउँदो हो नि, रियल बिच्छी है।
हामीले बिच्छी पनि भेट्यौँ, रियल बिच्छी हो यो चाहिँ।
आजसम्म मैले देखेको थिएन। चल्दो रहेछ।
कमिलाले खाइसकेको छ साथीलाई।
ए मरिसकेको छ, ल ल ठिक छ ठिक छ। हालौँ त
हतियार ठुलो छ नि त,
ल है। रियल फर्स्ट टाइम
मैले चाहिँ पहिले पनि देखाएको थिएँ। हामी चाहिँ टिप्दैछौँ है सिर्सा, किनभने अघि हामीले फुटाएको थियौँ नि त। हामी एउटा एउटा समेत सब टिप्छौँ है साथीहरू।
धुलो समेत छोड्दैन।
ल
के गर्नु यार, फुट्दैन भनेको। हामीले तिनवटामा दुईवटा चाहिँ बचाउन सफल भयौँ, अरू चाहिँ यहाँ हेर्नुहोस्।
दुईवटा बच्यो।
आइडिया लगाउँ न यहाँ।
बेस्ट आइडिया बाहिरतिर कहीँ त
अरू होइन, नराम्रो मान्छेहरूलाई चाहिँ केही न, ए राम्रो मान्छेहरूलाई चाहिँ के नहोस्, नराम्रो मान्छेहरूलाई काटोस् न, केही छैन, पाप गर्छ।
यता पनि रहेछ नि त भुसतिर त।
साथी हो, मैले फालेको चाहिँ फुट्यो अनि मैले त्यसमा टिपेर हाम्रो डस्टबिन कता छ यता? हामी कहाँ गाड्नु यसलाई?
यहाँ प्लास्टिक भाँडा।
रुखमा झुन्डाइदिउँ है। हामी चाहिँ यो रुखमा झुन्डाइदिन्छौँ। ल यो चाहिँ हामीले झुन्डाएको। आज चाहिँ हामी
अब चाहिँ हामी फर्क्यौँ है गाइस,
फर्किसकेका छौँ है गाइस। यसै गरौँ
फर्क्यौँ है फर्क्यौँ। अब चाहिँ हामी फर्क्यौँ।
फर्क्यो है, हामी ओह्रालो झऱ्यौँ। अब चाहिँ हामी
आज के गर्नु त, यस्तो दिन आएछ। रोपाइँ गर्नु जाउँ भाइ, आज 15 गते पो त।
के जाउँ त? असारे 15 दही चिउरा खाने, साउने 15 खिर,
कस्तो ठाउँमा दिल बस्यो पार्नु पार्यो।
दिल बस्यो पार्यो पिर। ओइ ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भएछ।
ल भन त, अर्को दुबईमा पनि एउटा त्यो टावर छ नि भाइ, थाहा छ?
दुबईमा?
कहाँ
दुबई भनेको कता हो?
ल
खै थाहा छैन मलाई।
यहाँबाट लग्नेमा
एक घन्टै लाग्यो जानु
खै
हस्पिटल चाहिँ कता छ त्यो चाहिँ होइन, हस्पिटल चाहिँ
ए हस्पिटल चाहिँ त अब नपुगौँ यत्रो घुमेर, बरु उतै जाउँ।
ल हामी जाने भयो फाइनली गाइस।
फाइनली हामी जाने भइयो। कहाँ?
नेर्पाको भुलभुले, नेर्पाको फुलफुले।
बुलबुले। हामी बुलबुले जाने भयो।
यस्तो बाइकमा, यस्तो बाटोमा बाइक ल्याउनु है, राम्रो खालको बाइक ल्याउनु
म याक्सा चाहिँ पाएँ भने उडाइदिन्छु।
यस्तो बाटोमा बाइक ल्याउँछु भर्खरै आउँछ।
ओइ होइ भेना आउँछ अरे यार, भेराइहाल्छ नि। तर उस्तै बहादुरीले मात्रै ल्याउँछ, अरूले त सम्झिने पानी सम्किने।
सम्झिने
किनभने मै जस्तो हुनुपर्छ त्यो मान्छे सुन्यो?
हो।
मलाई सरले माथिसम्म जाँदैन स्कुटर भन्नुहुन्थ्यो, तर मैले ल्याएँ पेन्ट टावरसम्म स्कुटर, त्यही पनि 3जना बोकेर है साथी हो।
मार्छ होला,
ए के मार्नुहुन्छ है, मार्नुहुन्न, म लाउँदै लाउँदिनँ, म लाउँदै लाउँदिनँ, या म लाउँदै लाउँदिनँ, या।
स्कुटर लगेर हानिदिनु न त ओह्रालो।
हो उचालेर रे। उकाली चढेको। हजुर के हो
उकालो छैन नि होइन?
छैन। यो कुन ठाउँ हो?
नेर्पा खार्मी टप ठाउँ।
नेर्पा खार्मी डोर्पाको हेड टप ठाउँमा हामी चाहिँ आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो यस्तो भ्लग जान्छ नि बबाल। ल फेरि एकचोटि देखाइदिनु त।
माथि हेर न, माथि माथि कति हेर न, त्यो चाहिँ कुन
यो चाहिँ सल्लाहको रुख रहेको छ है साथीहरू। हामी चाहिँ ढलिरहेका छौँ। ओहो, हामी ठिक छौँ। लड्यो फोन, केटो चाहिँ परै फोनमा बोल्या बोलेछ यार। हामी चाहिँ यहाँ लडे लडै छौँ। दियो दाइ ल, खतरा। हामी चाहिँ धेरै राम्रो ठाउँ पनि अब छोडेर जाँदैछौँ है।
हेलो हेलो, हामी हिँड्यौँ है।
यो साइड
आज चाहिँ स्वर चाहिँ खतम खतमै छ है फेरि।
एभ्रिबडी, यो मान्छे के गर्छ यार? ओके,
बियर खाएर भन्दा धेरै तिमीले त यहाँ चल्दिरह।
बाटो यस्तो एकदम खराब छ यार। अब हामी चाहिँ हिँडेको साथीहरू, आज शनिबार साह्रै मजाले मनाइयो।
राई माइलाले गाउँ छाड्यो रे भन्छ मात्रै, खोइ कसले छोडेको राई माइलाहरू यहाँ मुढा तान्दैछ, मुढा तान्दैछ राई माइलाहरू।
ल भाइ, ब्याक ब्याक
NTPCR YouTube channel अब जान्छ, अब हिँड्छ।
देखाउ यता मलाई।
ल ल, हाम्रो दाइले स्कुटी घुमाउँदैछ।
ल जाउँ,
हुन्छ, एक फिल्डले हाल्नु राम्रो राम्रो यस्तो डेन्जर
ल ल ल, अहिले स्टार्ट पनि गरौँ न। यहाँ हामीले ठाउँ छोडेर गयौँ बाइक गाइस।
Bye Bye.
bye bye. ल अब हामी गयौँ है त। यस्तो राम्रो ठाउँ छोडेर पनि हिँड्नुपर्ने है भाइ, बिचरा हामी।
बिचरा अरे
बिचरा हामी, हाम्रो दोष होइन, स्कुटरकै दोष हो।
ल यो चाहिँ होइन उतै जाने हो होइन, तलबाट बाटो चेन्ज छ, म भन्छु नि तिमीलाई।
कता यता भयो है,
हिँडाउन सुरु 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 रो रो।
सुरु हो साउरो।
थोरै ब्याक गर्नु मिल्छ, ब्याक मिल्ने
ल ल ल, थोरै ब्याक ब्याक भाइ।
ल ल, अलिक आउनु, यता आउनु थोरै भयो।
माइलाले
खाल्टामै झारियो नि त लास्टमा त।
हुन्छ, खाडामै भयो।
एभेटर 110 सिसीले चाहिँ हाम्रो यत्तिको उकालो पनि निकै सहजै तानिरहेको देखिन्छ है। यो उकालोमा यसले चाहिँ हामी दुईजनालाई चाहिँ राम्रैसँग तान्दो रहेछ यो उकालो चाहिँ होइन। अनि अहिले हामी त्यही पेन्ट टावर हिँडिरहेका छौँ। आजको मौसमले पनि एकदम धेरै साथ दिइरहेको छ। अनि हाम्रो दुईजना साथीहरू चाहिँ उता तल आउँदैछ दुईजना चाहिँ। हेलो दाजु, कस्तो भइरहेको छ तपाईँलाई?
आज त हामी त दौडिनु आएको नि त होइन।
हो है। ल भाइ, तिमीलाई के छ, कस्तो लागिरहेछ?
कस्तो एकदमै राम्रो लागिरहेछ।
मजा लागिरहेछ? ल ल अब जाउँ है त। चाहिँ पानी पनि एकदम प्रशस्त पाइँदो रहेछ यो ठाउँमा चाहिँ। यो ठाउँलाई के पो भन्छ दाइ? यो चाहिँ तालखर्क भन्दो रहेछ यो ठाउँमा चाहिँ होइन। यो तालखर्क भन्ने ठाउँमा चाहिँ एकदम पानीको प्रशस्त देखिरहेको छु म, तलैदेखिको यसो हेर्दै आएको थिएँ, पानीहरू चाहिँ प्रायः प्रशस्तै पाउँदो रहेछ है यो ठाउँमा चाहिँ। अब हामी चाहिँ पेन्ट टावर समको यात्रा हो, हामी पेन्ट टावर जाँदैछौँ है साथीहरू।